डाइरेक्ट त्यहीँबाट
मैले भिडियो सुरु गर्छु।
यति मात्रै, यति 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 है, चुत्तो छुने मात्रै हो क्या। भयो भयो भयो।
तिनचोटि हान्नुपर्छ।
होइन, एकचोटि हो क्या।
तिनचोटि। ल है। जलाइदिउँ।
मास्क छैन।
मास्क हो।
भयो भयो भयो, परेन।
त्यो जला पाउनु त।
यस्तै जाने हो क्या त। ल आएँ। भयो कि?
ध्यान जानु है।
भयो कि त्यहाँ?
हेलो साथीहरू, सबैजनालाई welcome छ है मेरो युट्युब च्यानलमा, भीष्म मगर युट्युब च्यानलमा सबैजनालाई welcome छ। आज चाहिँ म अब नेपालबाट नेपाल टु जापानको यात्रामा हिँड्दैछु। अब 10:30 बजेको फ्लाइट छ, अहिले 7 बजिसकेको छ साथीहरू। आज चाहिँ म नेपालदेखि म बसेको ठाउँसम्मको भ्लग बनाउँछु भनेर बनाएको, हजुरहरूले हेरेर साथ दिनुहोला है। म आज नेपालदेखि जापानको यात्रा हुँदैछ। अब 2.5 महिनाको छुट्टी सकेर म हिँडेको छु साथीहरू। जति पनि माया गर्नुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद छ। जति पनि हेर्नु भएको छ भिडियोहरू सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। आज अब देख्न सक्नुहुन्छ म घरदेखि हिँडिसकेको छु एयरपोर्टतिर है। एयरपोर्टबाट मेरो 10:30 बजेको फ्लाइट छ साथीहरू। अनि भिडियो फेरि गाडीमा गीत बजेको हुँदा मैले भिडियो रियल भोइस चाहिँ राख्न सकिनँ। अनि मनमा पनि अलिकति पिर परेको हुँदा, पिर अब हल्का हल्का पिर त परिहाल्दो रहेछ है देश छोडेर हिँडिसकेपछि साथीहरू। त्यही भएर अनि उता नेप्टी पनि रोको रोइ एकदम गाह्रो छ। अनि घर परिवारमा पनि अब मम्मी बाबालाई नि पिर परिहाल्छ। अब यसरी हिँडिसकेपछि अब आफ्नो जन्मभूमि छोडेर अब कर्मथलोमा पुग्ने हो साथीहरू। त्यसैले आज चाहिँ म अब जापान पुग्दासम्मको भिडियो बनाउने छु। हजुरहरूले हेरेर साथ दिनुहोला, के कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिनुहोला है त साथीहरू। यस्तै छ यात्रा अब सुरु भइसकेको छ। भिडियो लामो हुनसक्छ, तर लामो भए पनि साथीहरू हजुरहरूले स्किप नगरिकन हेरिदिनु होला अनि माया गरिदिनु होला है त। नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब पनि गरिदिनु होला। म अब एयरपोर्टमा आइसकेको छु। अब एयरपोर्टबाट भित्र छिर्ने देख्न सक्नुहुन्छ है। नेपालबाट बाहिरिने मान्छेहरू कति रहेछ।
साथीहरू, म चाहिँ अब जाँदैछु। यस्तो छ नेपाल एयरपोर्ट। यस्तो छ। अब गइन्छ है त साथीहरू। यहाँबाट छिरिन्छ। साथीहरू, म चाहिँ यहाँ एयरपोर्टभित्र वेटिङ रुममा बसिरहेको छु। अब वेटिङ अब 10:30 बजे, अझै 3 घन्टा छ साथीहरू।
अहिले हिँड्न लागेपछि मैले पुरै देखाउँछु है त, सबै प्याक छ है त। सब जाने हो त्यहाँ बाटो है त।
हुन्छ है, अब म कर्मभूमितिर। यो। इन्डियामा यस्तो झ्याउ गर्छ नि, पुरै चेक गर्छ नि फेरि।
अब म मेरो यात्रा सुरु हुन्छ साथीहरू, जापानसम्मको है त, नेपाल एयरलाइन्समा।
लाग्यो। कति नम्बर नानी? कति नम्बर?
हेलो साथीहरू, हेर्न सक्नुहुन्छ आफ्नो देश छाडेर बाध्यताले है, बाध्यता हो कि यो, आफ्नो देश छाडेर अरू देशमा जाने है। यसरी जान खोज्दा पनि अझै भएन अरे, भिजा पाइन्न है, गाह्रो छ नि त। त्यसैले जति पनि साथीहरू हुनुहुन्छ सबैजनालाई धेरै धेरै welcome छ। अब पैसा त कमाउनै पर्यो है, पैसा कमाएन भने त फेरि के गर्ने, पैसा बिना केही पनि छैन संसारमा है। त्यसैले अब आफू पनि आफ्नो कर्म थलोतिर लाग्यो साथीहरू। अबको मेरो यात्रा सुरु भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अब 10:30 बजेको फ्लाइट छ, 10:30 बजे 10 बज्न लागिसकेको छ साथीहरू। तर आज चाहिँ अलिकति स्लो भयो फ्लाइट पनि, अब उता टेकअफ पनि अब स्लो चाहिँ हुन्छ होला। खास भनेको थियो 8 बजे, तर पक्कै पनि ढिलो हुनसक्छ साथीहरू। त्यसैले देख्न सक्नुहुन्छ कति धेरै हुनुहुन्छ है, जति पनि यहाँ लगभग लगभग नेपालीहरू मात्रै हुनुहुन्छ, कोही कोही हुनुहुन्छ विदेशी, नभए सब नेपालीहरू है। र यसरी हिँड्नुपर्छ, घरमा रुवाई रुवाई आफू रुँदै हिँड्नुपर्छ, बाध्यता छ अर्को देशमा नोकर हुनको लागि पनि है साथीहरू।
साथीहरू यसरी अब बस्यो है त, अब उहीँ पुगेर हुन्छ अब भिडियो।
झ्यालमा बल्ल बल्ल बाहिरको भ्यू हेर्न पाइँदो होला होइन सर?
त्यो त हुन त राति मात्रै कहाँको भ्यू हेर्ने, उहीँ पुग्ने बेलामा हल्का। म सकभर यताको सिट पऱ्यो हुन्थ्यो भने।
झ्यालतिरको मैले पनि त्यही भनेको। नेटै नचल्ने हुन्छ यता।
साथीहरू ल उहीँ पुगेपछि कल अब फेरि साथीहरूसँग जोडिने है। अब यहाँ बिचमा त केही नै छैन अब साथीहरू। साथीहरू पहिलो खाना आइसकेको छ, खोलेर हेर्नुपर्छ क्या। पहिला राइस खाएको थिएँ, अहिले नुडल्स खाऊँ भनेर कस्तो हुँदो रहेछ भनेर है। ल यस्तो छ है त। ल साथीहरू आज नुडल्स ट्राई गरियो। किन किन नरुच्ने, रुचिहाल्छ नि।
गाह्रो छ।
ल अब यताको केक भयो, यता ब्रेड टाइपको।
अहिले तर्किन्छ है सँगै।
किन टक्क आज चाहिँ अलिकति के फर्स्ट ट्राई गर्नु पऱ्यो। तर राइस
लिन आउँछ। यो चिया खाने हो कि फेरि पछि कफी चियाहरू। कस्तो बवाल भएछ, साँच्चै मिठो छ यो। दामी रहेछ नुडल्स।
यो चटनी त पानी मिठो छ है।
हजुर, खाना चाहिँ यस्तै, यो त धेरै मिठो।
वहाँको खाना कि यस्तै होला यो।
यस्तै यस्तै हो, अझै नमिठो हुन्छ। साथीहरू, यस्तै छ है खानेकुराहरू। आमा, म नेपाल एयरलाइनबाट ल्यान्ड भइसकेको छु। मौसम त यहाँ पानी परिरहेछ अघि। ल त अब यहाँबाट भित्र पनि भिडियो गर्न पाउँदैन होला। पासबुकहरू लिनै छ है त साथीहरू। नेपाल त कहाँ हुने हो त नि, अनि हेर्नु त कति छ, केही छेउमै छैन नि नेपाल त बात। साथीहरू, अब लगेज कति बेला आउने थाहा भएन है, म कुरेर बसेको छु। जाइरो कार्ड भएपछि छिट्टो हुँदो रहेछ, सजिलो, के त्यति चेकअप त्यति नहुँदो रहेछ। अब लगेज कति बेला आउँछ भन्ने भर पर्ने है त साथीहरू। अहिले म एयरपोर्टभित्रै छु, लगेजको वेटिङमा छु है त। आज कति बेला आउँछ थाहा छैन। हजुर, होइन, यो पुरै हो क्या, उतैदेखि चाहिँ आउँछ। अहिले म चाहिँ सोधी सोधी भए नि हिँडिरहेको छु है। अब चाहिँ म टोकियोतिर लाग्दैछु नारिताबाट है। नजानी नजानी पनि सोधी सोधी हिँडेको छु। ट्रेन आइसकेको छ है। आइसक्यो, आइसक्यो। अब म यहाँ जान्छु है त।
お客様にお知らせいたします。この先、列車行き違い のため停車いたします。
यसरी हिँड्दैछु टोकियोतिर है।
日本列车。本次列车是成田特快列车，开往新宿。
पाइन्न धेरै, त्यही भएर
일본에 오신 것을 환영합니다. JR 히가시니홍을 이용해 주셔서 대단히 감사합니다.
जापानमा फेरि यसरी हल्ला ट्रेनभित्र बसिसकेपछि silent भएर बस्नु पर्छ।
이 열차는
棚の暗 証番号をお忘れの場合 は列車終着駅でお荷物の引き渡しとなります。
त्यही गाह्रो छ साथीहरू। भिडियो मात्रै मैले चाहिँ टोकियोसम्मको यात्रा छ।
Please pick up your baggage and get ready to get off before the train arrives at your stop. If you do not remember the combination number of the lock, you can get your baggage at the terminal station.
पाउँदैन, त्यसैले मैले
如忘记行李架的密码，您的行李只能到终点站才能提取。
승객 여러분께 안내 말씀드리겠습니다. 열차 도착 시
भिडियो बनाउने छु, हजुरहरूले साथ दिनु होला है त।
अल्मलियो नि त, टिकट लिइसकेको छु निगातालाई है। अब म जाँदैछु सिन्कान्सेनको लागि।
फाइनली म यार यहाँ अब निगाता जान लागेको छु है। एकदम गाह्रो भयो, स्टेसन ठुलो भएर खोज्दै हिँड्दा हिँड्दा हैरान, सोध्दै हिँड्दा हिँड्दा धन्न अलिकति ऊ हुन्छ नि के, यस्तो आफूलाई परेको बेलामा कहाँबाट जान्छ, कुन ठाउँबाट जान्छ भन्ने भए सबै बताइदिन्छन्। त्यही भएर एकदम खुसी लाग्छ क्या जापानमा साथीहरू। ल ल त है त, अब यही हुँदै म जान्छु।
20番線に到着の電車は当駅止まりです。
本日はご利用くださいましてありがとうございました。東京行き終点です。
यसरी छ सिन्कान्सेनहरू।
20番線は車庫に入る回送電車です。お客様のこの後のご乗車はできません。駅係員の点検が終わるとドアがすぐに閉まります。車内にいらっしゃるお客様、近くのドアからお降りください。Track number 20 train out of
यो ट्रेनमा योभन्दा म 12:40को ट्रेनमा हिँड्छु है, यस्तै यस्तै ट्रेनमा। यो सिन्कान्सेन है, यहाँको एकदम रफ्तारमा हिँड्ने ट्रेन।
म फेरि बुलेट ट्रेन चढेर अब निगाता भन्ने ठाउँमा जानुपर्छ। अब म काम गर्ने ठाउँमा जानुपर्छ यो ट्रेनमा है। यो चाहिँ बुलेट ट्रेन हो। अब 2 घन्टामा म निगाता भन्ने ठाउँमा पुग्छु साथीहरू है त। ट्रेनभित्र बसेपछि त्यसरी बोल्न पाउँदैन, त्यही भएर म नबोलेको है त।
本日も JR 東日本をご利用くださいましてありがとうございます。この電車は上越新幹線とき号新潟行きです。次は上野に停まります。
आइसक्यो मेरो ठाउँमा चाहिँ है, बस लाग्ने ठाउँमा। अब चाहिँ साइकल निगाता आइसक्यो। अब घर पुग्न 1 घन्टा लाग्छ फेरि बसमा है। एक्लै छु म साथीहरू, आइपुगेँ ठाउँमा। साथीहरू, फाइनली म चाहिँ आइपुगेँ है त। म आएको गाडी, म फाइनली आएको ठाउँमा आइसकेको छु है त। आइपुगेको छु साथीहरू। फाइनली कति बजे आइयो भन्दा 4:30 बजे यहाँ आइसकियो साथीहरू। आज चाहिँ अलिकति स्लो भयो क्या, म अलिक पहिले आउँथेँ है त साथीहरू। अब काम गर्ने ठाउँमा पनि आइपुग्यो साथीहरू। म चाहिँ घर आएर खाना खान लागेको है, भर्खर आइपुगेँ। अब म खाना खान्छु है त। अनि आजको भ्लग चाहिँ यति नै साथीहरू। म घरसम्म आएको भिडियो बनाएको, सबैजनाले माया गरिदिनु होला है त। यस्तै छ परदेशी जिन्दगी हेर्न। आज यस्तो खाएर भएन, भोलिदेखि बल्ल। ल बाई बाई, फेरि अर्को नेक्स्ट भ्लग लिएर आउँछु। त्यति बेलासम्मलाई चाहिँ बाई बाई है त।